गुड मर्निङ, नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ। osnepal.com तपाईँ हेर्दै हुनुहुन्छ र osnepal.com हेरेर बस्ने तपाईँ सम्पूर्ण महानुभावमा नेपालकै सुन्दर नगरी झापाको दमकबाट म प्रजिता यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा र नेपालकै सुन्दर नगरी झापाको दमकबाट प्रजिता आउने गर्छु। ज्योतिष दुर्गा प्रसाद भण्डारीले तपाईँकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको तपाईँको राशिफलको साथमा आजको तिथि र मितिको बारेमा यहाँलाई जानकारी गराउन चाहन्छु सर्वप्रथममा। र आजको दिन घडी र पला तपाईँको लागि शुभ रहोस्, सुख रहोस्, म कामना गर्न चाहन्छु। आज रहेको छ विक्रम सम्वत 2074 साल आश्विन महिनाको 12 गते रहेको छ आज बिहिबार। त्यस्तै गरेर ईस्वी सम्वत सन् 2017 सेप्टेम्बर महिनाको 28 तारिख रहेको छ। नेपाल सम्वत 1937। आज साधारण संवत्सर दक्षिणायन रहेको छ आजको दिन। शरद ऋतु श्री साके 1939 आश्विन शुक्ल पक्षको तिथि रहेको छ अष्टमी। 33 घडी 48 पला बेलुका 7 बजेर 26 मिनट उपरान्त नवमी तिथि लाग्नेछ अनि त विजया दशमी हैन। आज आनन्दीमा धूम्र योग रहेको छ। चन्द्र राशि धनुमा रहेको छ भने महाअष्टमी व्रत पनि रहेको छ। गोरखकाली पूजा र आज काल रात्रि कुलक्षिम्बम पनि भनिन्छ। आजको दिन, आजको घडी र पला हजुरको लागि सुखद रहोस्, शुभ रहोस्, यही छ मेरो शुभकामना। मा दुर्गाले हामी सबैको मनोकांक्षा पुरा गरून्। आज अष्टमी हैन, दुर्गा माताको हामी पूजा पनि गर्ने गर्छौँ। 9 दिनसम्म नवरात्र अथवा भनौँ नवदुर्गाको, दुर्गा भवानीको पूजा आजा गरेर हामी चाहिँ दसैँलाई भित्र्याउने गर्छौँ। र दसैँले यतातिर त मजाले छोपिसकेको छ हैन। पहिलाको जस्तो हर्ष उल्लास त कहाँ हुन्छ र आजकलको दसैँमा। मलाई पनि त्यस्तै लाग्छ, दसैँ पहिलाको जस्तो खासै रहेको छैन आजकल। पहिला पहिला गाउँमा काटमार हुन्थ्यो हैन, खसीहरू काटिन्थ्यो, गाउँ परदेशीहरू आउनुहुन्थ्यो, घरकै पनि छोराछोरीहरू सबै भेला हुन्थे अनि एउटा रमाइलोपन हुन्छ नि, त्यो मासु खाइसक्थे अथवा के हुन्छ आफ्नै हैन। तर अहिले त 1 किलो 2 किलो ल्यायो भने पनि उब्रिने अवस्था आउँछ। मान्छेलाई टिका लाउन झर्को लाग्न थालिसक्यो अचेल। घरमा आएका पाहुना पाछालाई पनि त्यति राम्रो व्यवहार गर्न छोडिसक्यो अथवा मान्छे पाहुना लाग्नै जान छोडिसके। हाम्रो संस्कार अलिकति हराउँदैछ। यसमा चाहिँ हामीले पनि अब जगेर्ना गर्नुपर्छ। हाम्रा शाखा सन्तानलाई पनि यो चाडबाडको महत्त्वको विषयमा चाहिँ हामीले बुझाउन सक्नुपर्छ हैन। अहिले त गाउँघरतिर पनि खासै धेरै रौनक हुँदैन दसैँको चाडपर्वको। तिहार आउँदा अलिकति झिलिमिली हुन्छ हैन, नत्र दसैँको त्यति धेरै रौनक छाउन छोडिसक्यो कि। अहिले छोराछोरी भेला हुने, बस्ने, आफ्ना आफन्तहरू गाउँ सहरतिर। अहिले त मान्छेलाई क्राउड मन पर्न छोड्यो कि बरु एकान्त पनि मनपर्छ। अहिले काठमाडौँतिर एकदम सुनसान छ, त्यहाँको मान्छेहरूको स्ट्याटस हेर्नुपर्छ के लेखा हुन्छ, अहो सबैजना गए काठमाडौँ सधैँ यस्तै होस्, कति मजा छ अहिले बस्न हैन। तर गाउँघरमा चाहिँ मान्छे भेला भयो भने एउटा छुट्टै रमाइलो हुन्छ। आफ्नो चाडपर्वको जगेर्ना गरेर संस्कृतिको हैन। जिन्दगीमा समस्या सबैलाई आउँछ, समस्या सँगसँगै समाधान पनि लुकेको हुन्छ। समाधानको बाटो हामीले खोज्नुपर्छ जस्तो लाग्छ मलाई। भगवान गौतम बुद्धले पनि आफ्नो शिष्यहरूलाई उपदेश दिने क्रममा एक दिन भन्नुभएको थियो, एउटा डोरी ल्याउनु भएको थियो, डोरीलाई तीनटा गाँठो बनाउनु भएको थियो र गाँठो बनाएपछि त्यसलाई दुईतिरबाट तानेर खोल्न खोजेको थियो। खोलिन्छ त? डोरीलाई दुईतिरबाट तान्दाखेरि त झन् कसिन्छ। शिष्यले भन्यो यो त झन् कसिन्छ, खोलिँदैन। कसरी खोल्ने त भन्दाखेरि त्यो गाँठो खोल्नको लागि जसरी बाँधिएको थियो त्यसलाई पहिला हेर्ने अनि बिस्तारोसँग खोल्ने हो। हाम्रो जिन्दगीमा पनि समस्याका गाँठाहरू यस्तै हुन्। जिन्दगीका गाँठाहरू कति हुन्छन् हुन्छन्, तर ती गाँठो हामी खोल्न जान्दैनौँ। समस्या कसलाई पर्दैन, समाधान एकदमै सजिलो छ, तर कारण जान्नु पर्यो। मलाई रिस उठ्छ, मलाई यो समाधान गरिदिनुहोस् न भनिन्छ, मलाई यस्तो हुन्छ, मलाई समाधान गरिदिनुहोस् न भन्नुहुन्छ हैन। तर रिसको जड के हो, कहाँबाट आएको छ त रिस? सरी, हामीले कारण जान्यौँ भने समाधान गर्न एकदम सजिलो हुन्छ। जेसुकै कुरा पनि कारण जान्नुहोस् है। यहाँहरू सम्पूर्णलाई ह्याप्पी दसैँ छ, धेरै धेरै शुभकामना। सिम्पल हुन्छ, जिन्दगीमा समस्या त सबैलाई आउँछ। जिन्दगीमा समस्या आयो भने, कसैले कुरा काट्यो भने सम्झिनुहोस् माथिल्लो लेभलमा हुनुहुन्छ। कोही तपाईँलाई पछाडिबाट तान्ने मान्छे भएन भने भर्याङ चढ्दै हुनुहुन्छ, पछाडिबाट कोही मान्छेले आएर खेदाओस् त तपाईँलाई, कति छिटो तपाईँ माथि जानुहुन्छ। तर तपाईँलाई कसैले तान्ने नै छैन, लामो भर्याङ छ अब माताजीहरूको होइन, जाँदै हुनुहुन्छ बिस्तारो बिस्तारो चढ्नुहुन्छ कि होइन। त्यसैले खुट्टा तान्ने मान्छे पनि चाहिन्छ पछाडि, कुरा काट्ने मान्छे पनि चाहिन्छ तपाईँलाई।
यसैले मलाई फलानुले यस्तो भन्नु कुरा काट्यो भनेर टेन्सन कहिले पनि नलिनुहोस्, दुःख मनाउ नगर्नुहोस्। कसैले तपाईँको खुट्टा तान्दैछ भने खुसी हुनुहोस्, ओहो म त अगाडि बढ्दै रहेछु, प्रगति पथमा छु र त खुट्टा तान्छन् हैन। ल एकमुष्ट यहाँहरू सम्पूर्णलाई ह्याप्पी दसैँ, दसैँको धेरै धेरै शुभकामना। आज अष्टमी र अब त भोलिदेखि त एक दुई दिन हाम्रो पनि छुट्टी हुन्छ होला है। दाइसँग कुरा गरेको छुइनँ मैले। खेर म सकुन्जेलसम्म यहाँहरूसँग आउनेछु। धेरैजना बाहिर हुनुहुन्छ भने कति खल्लो पनि महसुस हुन्छ होला तपाईँलाई दसैँको कुरा गर्दाखेरि। तैपनि दसैँ दसैँ जस्तै रहोस्, हर्ष उल्लासका साथ हामी मनाउँ। पिङ हाम्रो पनि यहाँ नजिकै हालेको छ है, त्यो पिङ हालेपछि चाहिँ एउटा छुट्टै रमाइलो महसुस लाग्छ। हामी पहिला पहिला के हुन्थ्यो, पिङ खेल्न जाँदाखेरि कोही पाहुना हुन्छ नि अर्काको गाउँमा जाँदाखेरि गेस्टहरूलाई अथवा पाहुनाहरूलाई नकुराउँ भनेर पिङ खेल्न दिइन्थ्यो के। सानोमा हामी पनि खेल्न जाँदाखेरि खेलिरहेको हुन्थ्यौँ, कोही मान्छे ठुलो मान्छेहरू आयो भने दिने चलन थियो। अहिले त पिङमा पनि बच्चाहरू झुन्डिन छोडिसके, पिङ खेल्न पनि छोडिसके। कस्तो लाग्छ कि मलाई अलिकति नराम्रो लाग्छ, नरमाइलोपन लाग्छ यो चाडबाडहरू यसरी खल्लो बनिदिँदाखेरि। धन्यवाद छ सबैलाई, धन्यवाद। हाम्रो आर्यनजीले म्यासेज गर्दै हुनुहुन्छ, दोषी, होमबहादुर, सुजन साई, ज्याक्सन, अञ्जना, अनमोल, परदेशी अभागी, भक्ति, विजय, सन्तोष, हाम्रो विवेक हुनुहुन्छ, बसन्त, हेल झिल्ले लेख्नुभएको छ, रेशम दोषी, हाम्रो सूर्यजी हुनुहुन्छ, धन्यवाद छ है। पुङ्गोमा लेख्नुभएको छ, खेलमान परदेशी, बिस लेख्नुभएको छ, दिनेशजी, शारदा, तारा, सन्तोष, रञ्जित, पङ्गुडी लेख्नुभएको छ, गङ्गा सागर, सुखबहादुर, पूर्ण, हाम्रो पुरन हुनुहुन्छ, तामाङ सुखदेव, आशिष लेख्नुभएको छ, दिपेन्द्र, कुलदीप, नवजिन, सुरज, भीम, पोखरेल किशोर हुनुहुन्छ, अरविन्द कुमार, रमेश, रेशम, युवराज, वीरबहादुर हुनुहुन्छ, अशोक गुरुङ, योगेन्द्र, भीमजी, रमेश, अली, नरेन्द्र बहादुर, सबैलाई धन्यवाद छ। हजुरहरूको एकदमै राम्रो म्यासेजको लागि धेरै धेरै धन्यवाद म दिन चाहन्छु। अब पनि म राशिफलतर्फ लाग्न चाहन्छु। राशिफलमा आजको दिन घडी र पलामा तपाईँकै ग्रह गोचरलाई हेरेर तयार पारिएको पहिलो राशि रहेको छ मेष राशि। अध्ययन अध्यापनमा मन जानेछ भने उपलब्धिमूलक शैक्षिक यात्राको तय गरिनेछ। आज प्रगति पथमा लम्कन सक्नुहुनेछ। त्यस्तै गरेर माया प्रेममा प्रिय पात्रसँग नजिक हुने समय रहेको छ। आजको दिन प्रयत्न गर्दा विभिन्न अवसरहरू प्राप्त हुनेछन् भने व्यापार व्यवसायमा लगानी गरी मनज्ञ आम्दानी हुनेछ आज। त्यस्तै गरेर चाहिँ विवादित विषयहरू हल भएर जानेछन्। पुराना समस्याहरू केही भए पनि थोरै समय दिएर फते गर्न सक्नुहुनेछ। आजको दिन नयाँ किसिमको काम गरी समाजमा नाम तथा दाम दुवै कमाउन सकिनेछ। सामाजिक काम गर्ने वातावरण बन्ने तथा मान सम्मान इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। आजको दिन रहेको छ शुभ अङ्क 1 र 9, शुभ दिशा दक्षिण, कफी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। दोस्रो राशि रहेको छ वृष राशि। दिदीबहिनीबाट भने जस्तै सहयोग प्राप्त हुने हुनाले मन प्रसन्न रहनेछ। भौतिक सुख सुविधा एवं सत्कार मिल्ने समय रहेको छ। समाजमा नाम तथा दाम कमाउने तथा इज्जतिलो काम गर्ने अवसर मिल्नेछ। आजको दिन आज मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। आर्थिक क्षेत्र आजको दिन राजनीति आर्थिक क्षेत्र सबल बनाउन गरिने लगानीबाट राम्रो प्रतिफल पाइने तथा व्यापार व्यवसाय फस्टाएर जानेछ। राजनीति तथा समाजसेवामा जनताको साथ रहने हुनाले मन प्रसन्न रहनेछ। आज पारिवारिक जमघट तथा सभा समारोहमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुट्नेछ। विद्या तथा प्रतिस्पर्धामा तपाईँको जित सुनिश्चित रहेको छ। 2 र 5 शुभ अङ्क, शुभ दिशा पूर्व, खरानी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। तेस्रो राशि रहेको छ मिथुन राशि। जीवन साथी तथा आफ्नो विशेष मानिसको सहयोगले आम्दानीको दायरा बढाउन सकिनेछ। अध्ययन तथा अध्यापनमा तपाईँले गरेको लगानीबाट सार्थक नतिजा आउनाले मन प्रसन्न हुनेछ। आजको दिन माया प्रेम गर्ने जोडीहरूले आफ्नो सम्बन्धलाई विवाहमा रूपान्तरण गरी अगाडि बढ्ने समय रहेको छ। मन परेको भौतिक वस्तु तथा विलासी वस्तुहरूको प्रयोग गर्न पाइने हुँदा मन प्रफुल्लित हुनेछ। व्यापारको सिलसिलामा लामो दूरीको उपलब्धिमूलक यात्राको तय गर्न सकिनेछ भने व्यापार विस्तार गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। थोरै स्रोत साधनको प्रयोगबाट असीमित आवश्यकता पूरा गर्न सकिनेछ। शुभ अङ्क रहेको छ 4 र 9, शुभ दिशा दक्षिण, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। ह्याप्पी दसैँ सबैजनालाई, ह्याप्पी दसैँ, धेरै धेरै शुभकामना, विजया दशमीको शुभकामना। राशिफलमा अर्को राशि कर्कट राशि।
व्यापार व्यवसायमा प्रतिस्पर्धा, आम्दानी बढाउन सकिनेछ। नोकरीमा सहकर्मीलाई किनारा लगाउँदै अग्र स्थानमा तपाईँको नाम आउनेछ भने पदोन्नतिको योग रहेको छ। आजको दिन गतिलो सम्भावना रहेको छ। शत्रुलाई परास्त गर्न सकिनेछ। न्यायालय तथा अदालतबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउनेछन्। पढ्न पठन पाठनमा प्रगति गरी आफन्त तथा गुरुवर्गलाई खुसी राख्न सकिनेछ। प्रेम सम्बन्ध सुदृढ हुनुका साथै घर परिवारमा आत्मीयता बढ्नेछ। पुराना तथा थाती रहेका कामहरू साथीभाइको सहयोगमा समयमा नै सकाउन सकिनेछ भने लेनदेनका मुद्दाहरू सल्टाउन सक्नुहुनेछ। आज 4 र 7 शुभ अङ्क, शुभ दिशा पश्चिम, सेतो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। सिंह राशि, प्रेम प्रसङ्गका कोपिलाहरू पक्रिएर जानेछन्। परिवार, आफन्त तथा साथीभाइहरूको सहयोग हुने हुनाले समस्याका पर्खालहरू आफै ढल्नेछन्। वंशवृद्धिको योग रहेको छ भने सन्तानको प्रगति देखेर आज मन प्रफुल्लित रहनेछ। शैक्षिक परामर्श तथा चेतनामूलक कार्यक्रम सञ्चालन गरेर शिक्षाको पहुँचभन्दा बाहिरका मानिसहरूलाई शिक्षाको पहुँचमा जोड्न सक्नुहुनेछ। त्यस्तै गरेर पढाइ लेखाइमा अरू दिनभन्दा राम्रो प्रगति भएर जानेछ। प्रतिस्पर्धामा तपाईँ नै अग्रपंक्तिमा आउनुहुनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ भने तपाईँको कार्यशैलीको सबैले समर्थन गर्नेछन्। आजको दिन 6 र 9 शुभ अङ्क, शुभ दिशा रहेको छ दक्षिण, शुभ रङ रहेको छ रातो। कार्यसिद्धिका लागि ओम जट्टाधराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। धन्यवाद, धन्यवाद यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो भावुक न्यौपाने, चन्द्रजी, भवन कुमार लेख्नु भएको छ, बोम बहादुर लेख्नु भएको छ, सागर, सन्तोष, दिनेश, धन्यवाद छ यहाँलाई। सूर्यजी thank you. हाम्रो दुर्गा, मुना, सम्राट, विश्व, सञ्जय, चम्माल के लेख्नु भएको छ, चम्लागाई लेख्नु भएको रहेछ, था धोके बाबु लेख्नु भएको छ, आशिष दोषी, हाम्रो सन्तोष मगर, एम गुरुङ लेख्नु भएको छ, रामप्रसाद, लक्ष्मण, निताराम पोखरेल, किशोर मच्छड आइरहेछ, सरोज घायल, त्यस्तै गरेर अम्बिर, लोक, दीपक, सुन्दर, विनोद आङ लेख्नु भएको छ, देवराज, किशोर, बुद्धि, गलन, दुर्गा, पारस, धनबहादुर, सन्तोष रोकाया लेख्नु भएको छ। हाम्रो अनिताजी, अम्बिका, लक्ष्मण, के लेख्नु भएको छ, सरबन्धु, रामजी, कालुजी, शङ्कर, सबैलाई धन्यवाद छ है म्यासेजको लागि। राशिफलमा अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने मित्र, आजको दिन आत्मबल मजबुत हुने हुनाले जस्तो सुकै चुनौतीको सामना गर्न सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन पाइने हुनाले आजको दिन तपाईँको समाजसेवामा जनताको साथ पाइने हुनाले पद प्राप्तिको गतिलो सम्भावना रहेको छ। त्यसै गरेर आज आमा तथा आमा सरहका मानिसबाट भने जस्तो समर्थन पाइने हुनाले अग्रगामी छलाङ मार्न सक्नुहुनेछ। अध्ययन अध्यापनमा राम्रो स्थान प्राप्त हुनेछ भने सुगम स्थानमा स्थानान्तरणको गतिलो सम्भावना रहेको छ। कृषि तथा पशुपालन व्यवसायमा लगानी गरी मनज्ञ धनार्जन गर्न सक्नुहुनेछ भने घर जग्गाको कारोबार फस्टाएर जानेछ। माया प्रेममा नजिकै हुने समय रहेको छ। आजको दिन शुभ अङ्क 3 र 9, शुभ दिशा पश्चिम, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। तुला राशि। तुला राशि हुने मित्र, वाद विवाद, प्रतिस्पर्धा तथा मुद्दा मामिलामा तपाईँको जित सुनिश्चित रहेको छ। नाना पाटेकरको डाइलग याद आइरहेछ मलाई, मच्छरले खेदाको खेदाकै छ है। ओके, तुला राशि, वाद विवाद, प्रतिस्पर्धा तथा मुद्दा मामिलामा तपाईँको जित सुनिश्चित रहेको छ। त्यस्तै गरेर न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँको पक्षमा हुनेछन्। उद्योग व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुने हुनाले मन प्रसन्न हुनेछ। लेखन कलाको विकास हुनेछ भने लेखेरै जनमानसमा आजको दिन आफ्ना कुराहरू लैजान सक्नुहुनेछ। पराक्रम बढेर जानेछ। कामहरू समयमै बन्नेछन्। माया प्रेम तथा पति पत्नी बीचको सम्बन्धमा विश्वासको वातावरण बनेर जानेछ। आजको दिन छिमेकी दाजुभाइ तथा आत्मीय मित्रहरूबाट भने जस्तै सहयोग पाइने हुँदा भावनात्मक र आर्थिक दुवै सहयोग पाउँदा मन प्रसन्न रहनेछ। 3 र 7 शुभ अङ्क, उत्तर दिशा राम्रो छ, सेतो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। दोषी पागलजी हिजो आइन म है।
वृश्चिक राशिको पालो रहेको छ। बोलीको प्रभाव बढ्ने तथा कर्मक्षेत्रमा तपाईको कामको उच्च मूल्याङ्कन हुनेछ है। वृश्चिक राशि पारिवारिक माहौलमा दिन बित्ने तथा आतिथ्यको रूपमा सत्कार पाइने योग रहेको छ। आजको दिन समयमा काम बन्नाले आय आर्जन बढ्ने तथा सापटी लगिएका रकमहरू पनि फिर्ता आउनेछन्। आजको दिन आज व्यापार व्यवसायमा लगानी गरी आम्दानी बढाउने समय रहेको छ। आफन्त तथा घर परिवारका मानिसहरूबाट सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। माया प्रेममा रमाउन चाहनेहरूलाई समयले साथ दिनेछ। पढाइ लेखाइमा तपाईको नाम अग्र स्थानमा आउने हुनाले थप हौसला बढ्नेछ। आजको दिन 5 र 8 शुभ अङ्क, शुभ दिशा पश्चिम, रातो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। धनुराशिको पालो। धनुराशि हुने मित्र समय अनुसार आफ्ना विषयवस्तुको छान गर्न सके आर्थिक रूपमा सम्पन्न होइनेछ। राजनैतिक तथा समाजसेवामा जनताको साथ रहने तथा प्रशासनिक क्षेत्रमा सम्मानजनक उपस्थिति रहनेछ। आजको दिन सुन्दर पहिरनमा सजिएर अरूको मन आफूतिर आकर्षित गर्न सक्नुहुनेछ भने सुन्दर तथा विलासी वस्तुहरूको उपभोग गर्न पाइने हुनाले मन प्रसन्न रहनेछ। आजको दिन कला, साहित्य तथा सृजनात्मक क्षेत्रमा लगानी गर्ने अनुकूल वातावरण बनेर जानेछ। पढाइ लेखाइमा अरूलाई निकै पछाडि पारेर अगाडि बढ्न सकिनेछ भने प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराई अगाडि जान सकिने हुनाले आफन्तहरू खुसी हुनेछन्। आज 6 र 9 शुभ अङ्क, उत्तर दिशा राम्रो छ, पहेँलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। मकर राशिको पालो। मकर राशि विदेशी सामान तथा रुपियाँ पैसा हात लागि हुने योग रहेको छ। सरकारी तथा गैर सरकारी संस्थामा नोकरी तथा पदोन्नति हुने गतिलो सम्भावना रहेको छ। संकट व्यवस्थापनका लागि चालिएका कदमहरूबाट सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ। आजको दिन अधिकार प्राप्तिका लागि हुने सङ्घर्षहरूमा तपाईँको बलियो पकड हुनेछ। प्रतिस्पर्धीहरू हार खानेछन्। न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। खर्च बढे तापनि आम्दानीका स्रोतहरू फराकिलो भएर देखा परेको छ। आजको दिन व्यापार व्यवसायमा अन्य दिनभन्दा फस्टाएर जानेछ। आज विभिन्न अवसरहरूले तपाईँलाई पछ्याउनेछन्। 2 र 7 शुभ अङ्क, पूर्व दिशा राम्रो छ, खरानी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सदाशिवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुने मित्र आम्दानी भन्दा खर्च बढ्ने हुनाले आर्थिक व्यवस्थापन गर्न कठिन हुनेछ। खराब साथीहरूको सल्लाह मान्दा कामहरू बिग्रने सम्भावना रहेको छ, ध्यान दिनुहोला। आज स्वास्थ्य सम्बन्धी सानातिना समस्याले पिरोल्ने भए पनि दैनिक कामकाजमा खासै असर गर्ने छैन। आज विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिने चिन्ताले सताइरहनेछ। कामहरू समयमा सम्पादन नहुने तथा व्यापार व्यवसायमा नाफा कमाउन निकै सङ्घर्ष गर्नुपर्नेछ भने सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। माया प्रेममा धोका हुनेछ। पति पत्नी बीच अनावश्यक विषयमा विवाद सृजना हुन सक्छ। आजको दिन 3 र 8 शुभ अङ्क, शुभ दिशा उत्तर, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, आजको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। व्यापार व्यवसायमा प्रशस्त आम्दानी गर्न सकिनेछ भने नयाँ काम पाउने तथा बढुवा हुने योग रहेको छ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ। सामाजिक काम गर्ने अवसर जुड्ने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुको साथै माया प्रेमको गाँठो कसिलो भएर जानेछ। आजको दिन पढाइ लेखाइमा विजयको योग रहेको छ भने पारिवारिक जमघटमा सहभागी भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। मिठा परिकारका साथ घर परिवारसँग रमाइलो गर्दै दिन गुजारा हुनेछ। 4 र 9 शुभ अङ्क, शुभ दिशा पूर्व, सुन्तला रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कार्य गर्न नछोडौँ। एक चित्त दत्त चित्त अनि लगनशील भएर आफ्नो कार्य व्यवसायलाई निरन्तरता दिउँ। सफलता अवश्य पनि तपाईँ हाम्रो हुनेछ। धन्यवाद। नवीन हाम्रो के लेख्नुभएको छ? T Tshering, Ashik Navraj, thank you. Megha Niraula Ramesh हुनुहुन्छ, हेम स्याङतम तामाङ हुनुहुन्छ, जय लभली कान्छा, रुदन होम, कृष्ण, रविन्द्र, विष्णु सम्राट, बिजु, मणि, खगेन्द्र, नानुका चोङबाङ लेख्नु भएको छ है। जीवन, सूर्य, राहुल, सबीर, शान्तलाल, प्रसन्न, प्रज्वल, सन्दीप, आशिष, पुरुषोत्तम, राज, राम, अनमोल, लभली, राजकुमार कुलुङ लेख्नु भएको रहेछ। जगत, बिजु, हाम्रो के लेख्नु भएको छ? एसएनआरजे, सेरु, सोमबहादुर, शिवा। मास्क लगाउनुहोस् ल, ठिक छ, मास्क लगाएर त कसरी बोल्नु र। हाम्रो दुधजङ लेख्नु भएको छ, जीवराज, सोम, विष्णु, उद्धव, अनमोल छेत्री, प्रवीण, उद्धव, एमडी नारायण, लभली, रबिन, तामाङ राजु लेख्नुभएको छ, गोले कान्छा, गोसी, ध्रुव, विशेष, रजत, धेरैले म्यासेज गर्नुभएको छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। ह्याप्पी विजया दशमी। जिन्दगी यस्तै हो होइन, कहाँ के कति बेला के हुन्छ थाहा छैन। जति रहनुहुन्छ एकदमै ह्याप्पी ह्याप्पी रहनुहोला, जहाँ भए पनि खुसी रहनुहोला होइन। आजकल यस्तै हुन्छ। हाम्रो यहाँ घरमुनि बस्ने एकजना भाइ बस्छन् होइन, उनको पनि एउटा उमेरको अलिकति डिस्टान्स, सानै उमेरमा विवाह गर्दाको पनि एउटा परिणाम हुनसक्छ। भाइ पनि भर्खर 20 इयर्सको, बहिनी पनि त्यस्तै 17-18 वर्षको विवाह गरेर ल्याएको सानो नानी छ, 1.5 वर्षको फुच्ची। अनि उसको मामु चाहिँ अहिले जुन बहिनी छ उनले चाहिँ नानी छोडेर गएकी छिन् होइन, र एक्लो जीवन नानीसँग अहिले बिताइरहेका छन्। एक महिना जति भयो त्यो बहिनीले छोडेर गएको, कहाँ गइन् गइन आएकी छैनन्। खोजी चाहिँ भइरहेछ, बच्चा छोडेर गएकी छिन्। यस्तै छ यहाँ परिस्थितिहरू होइन। त्यो नानीको बिचरा के दोष हुन्थ्यो र, अहिले कति गाह्रो अवस्थामा छिन्, माया पनि लाग्छ। तपाईँबाट यस्तो नहोस् भन्न खोजे मात्रै हो। तपाईँ लेडिजहरू पनि हुनुहुन्छ जति, यहाँहरूलाई पनि, हाम्रो जेन्ट्स साथीहरूलाई पनि मेरो तर्फबाट चाहिँ आग्रह पनि रहेको छ। सन्तानको लागि पनि कतिपय कुराहरू असमझदारी भयो भने पनि समझदार भएर चाहिँ भूमिकाहरू निर्वाह गर्नुपर्ने हुनसक्छ होइन। सन्तानको लागि पनि बिछडिएका टुक्रिएका सम्बन्धहरू पनि जोडिने हुन्छ बच्चाहरूको लागि। खैर, यहाँहरू सम्पूर्णलाई धन्यवाद। कार्यक्रम हेरेर सुनेर साथ दिनुभएको छ। ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र osnepal.com 24 घण्टा अनलाइन न्युजको लागि यहाँले हेर्न सक्नुहुन्छ। बीचबीचमा आउने विज्ञापनहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिन सक्नुहुन्छ। नेपालकै पहिलो मिडिया बनाइदिनु भएको छ फेसबुक लाइभ पेज, यहाँलाई धेरै धेरै धन्यवाद त्यसको लागि रजिताको तर्फबाट पनि। र हाम्रो फाउन्डर केशबहादुर कार्की दाईलाई पनि धन्यवाद दिन चाहन्छु। र आजको बसाइबाट कार्यक्रम सुनेर साथ दिनुभएको छ, यहाँहरू सम्पूर्णलाई धन्यवाद। हेरेर साथ दिनुहुने र लाइक तथा सेयर गरिदिनु हुनेलाई विशेष धन्यवाद। कस्तो लाग्छ कार्यक्रम, सल्लाह सुझाव तथा प्रतिक्रियाको लागि कमेन्ट गर्न सक्नुहुन्छ। यस्तै छ पवनजी, के गर्नु र, यो पीडा आफैलाई मात्रै थाहा छ कि। Thank you Ramila, thank you so much Ramila तुलाधरजी, यहाँलाई धन्यवाद छ। अमन राई, हाम्रो प्रसन्न शाक्य लेख्दै हुनुहुन्छ म्यासेज, धन्यवाद छ यहाँलाई पनि। र आजको यो घडी यो बसाइबाट छुटेर जाने बेला भइसकेको छ। आफ्नो राम्रो ख्याल गर्नुहोला। बाँकी रहेको समयले यहाँको भरपुर भलो गरोस्। माता दुर्गाले तपाईँ सम्पूर्णको मनोकांक्षा पुरा गरून्। ह्याप्पी विजयादशमी, शुभ दिन।